बिरामीलाई घर गएर के के गर्ने भनेर मजाले भन्छु है। बिरामीलाई घर गएपछि एक नम्बर भनेको बिरामीलाई टाका काट्ने खालको हो कि नकाट्ने खालको हो अघि भनिदिनु भएको हुन्छ डाक्टरहरूले है। थाहा हुन्छ बिरामीलाई टाका काट्ने खालको हो भने काट्न पर्यो, नकाट्ने खालको हो भने काट्न परेन, त्यही मासुमै पिनिन्छ। अर्को कुरा भनेको ड्रेसिङ गर्न पर्दैन बिरामीलाई होइन, काटेको हुन्छ नि त्यो दिनै पछि जुन साबुनले पहिला नुहाउनुहुन्छ त्यही साबुनले मिची मिची दिनै पछि नुहाउँदा हुन्छ। घाउलाई सुक्खा राख्नु पर्यो, सफा राख्नु पर्यो। एक दिनमा दुईचोटि नुहाएर हुन्छ कि एक एकचोटि नुहाएर हुन्छ कि है, मजाले नुहाउनु पर्यो। एक मजाले मिची मिची नुहाएर घाउलाई सफा सुक्खा राख्नु पर्यो है। बेल्ट लाएर हिँड्ने, टपक्क बेल्ट यहाँ घाउमा लाउनुपर्छ, घाउमा टपक्क पार्ने, त्यसपछि हिँड्ने। यो फोल्ड भएर मासु रगाटेर पसिना आयो भने घाउ पाक्न सक्छ है, त्यो कारणले बेल्ट लाउने अनि हिँड्ने। धेरै भारी उचाल्न नलाउने बिरामीलाई ठिक ठिकको। अनि खानेकुरा भनेको केही पनि बार्नु पर्दैन। घाउ पाक्ने कारण भनेको एक भनेको सफा नगरे हो, दोस्रो भनेको खानेकुरा बारेर हो। भाङ धतुरो यो सबै यिनीहरू बाहेक अरू सबै कुरा खाँदा हुन्छ। माछा मासु अन्डा हुन्छ नि सबै कुरा, ज्वानोको रस माछा मासुहरू चाहिँ अलिक मजाले टोइलेट जान थालेपछि मात्रै खाने। बिरामीले बार्ने भनेको रक्सीहरू, चुरोट, खैनी, बिडी, भाङ धतुरो यति मात्रै हो ल, अरू केही पनि बार्नु पर्दैन। आलु खाँदाखेरि केही पनि हुँदैन, कालो दाल खाँदाखेरि केही पनि हुँदैन। आलुमा जुन कार्बोहाइड्रेट हुन्छ भातमा पनि त्यही कार्बोहाइड्रेटै हुन्छ। आलु, साग पात, माछा मासु, कागती, खोर्सानी सबै मिलाएर खाँदा हुन्छ है। मेरो मुख गलत बोल्दा बोल्दै गलत। आलुमा कार्बोहाइड्रेट पनि, आलुमा पनि कार्बोहाइड्रेटै हुन्छ, भातमा पनि कार्बोहाइड्रेटै हुन्छ। आलु नखाने मान्छेले भात पनि नखाँदा हुन्छ। त्यो कारणले अब आलु नै मात्रै पकुलाएर त खानुहुन्न होला नि त। त्यो कारणले सबै मिलाएर खाँदा सबै कुरा खाँदाखेरि हुन्छ है। फेरि छिमेकीले आलु खायो भने घाउ पाक्छ, कालो दाल खायो भने घाउ पाक्छ, गतको दाल खायो भने घाउ पाक्छ भनेर नदिने होइन नि, सबै कुरा मिलाएर दिनु पर्यो। खाएन भने चाहिँ शरीरले मागिराखेको कुराहरू एकैचोटि खानु बन्द गर भने चाहिँ घाउ पाक्ने बिरामी हुने त्यस्तो हुन्छ है। त्यो कारणले घाउको लागि भनेको एउटा भनेको दिनै पछि नुहाउनु पर्यो, सफा र सुक्खा राख्नु पर्यो। दोस्रो भनेको सबै खानेकुरा खानु पर्यो, केही पनि बार्नु भएन। अर्को भनेको आमालाई मजाले टोइलेट नभइकन माछा मासुहरू चाहिँ नदिने, मजाले दिसा खुलेपछि त्यसपछि चाहिँ ज्वानोको रस, माछा मासु सबै कुरा दिँदा हुन्छ। बच्चाको कुरामा भन्दाखेरि एक वर्षसम्म बच्चालाई गाईको दुध, भेडाको दुध नखुवाउने, आमालाई खुवाउने, आमालाई खुवाएपछि बच्चालाई जान्छ है। एक वर्षसम्म गाईको दुध, भेडाको दुध डाइरेक्ट बच्चालाई नखुवाउने। अनि यो गर्मीमा बच्चालाई तेल लाएर गाजर लाएर घाममा लडाउने होइन, घमौरा आउँछ, अन्य घाउहरू आउँछ। त्यो कारणले गर्दा एक वर्षसम्म बच्चालाई तोरीको तेल लगाउने होइन, नरिवलको तेल अथवा लोसन मात्रै लगाउने ल। यो घाममा 7-8 बजीसम्मको घाममा चाहिँ निकाल्ने, त्यहाँदेखि उताको त्यो डढ्ने घाममा निकाल्न पर्दैन है। धेरै धेरै बच्चालाई तेलहरू लाउने, सेक्ने त्यस्तो काम गर्नु नगर्नु, घमौरा आउँछ, एलर्जी आउँछ। अनि आमालाई पनि धेरै यो घाममा तेल लगाइदिएर घाममा राखेर घमौरा आउने त्यो सेक ताप त्यस्तो केही पनि गर्न पर्दैन है। आमाले भनेको मजाले खानेकुरा खाने हो, बच्चालाई मजाले पुगोस्, बच्चालाई टाइम टाइममा खोप लाउन जाने, बच्चालाई टाइम टाइममा खोप लाउन जाने। मेरो मुख गलिसक्यो।
हजुर।
ए एउटा खोप फर्स्ट खोप हिजो लाउनु भयो होला नि होइन, अब त्यो अनुसारले खोप कार्ड बनाइदिएको छ। खोप कार्ड अनुसारले त्यहाँदेखि नजिकको स्वास्थ्य चौकीमा गएर बनाउँदा पनि हुन्छ, अथवा यहीँनिर पाइप पर्छ भने यहीँनिर लिएर आउँदा पनि हुन्छ। टाका काट्न पनि त्यही गर्ने, नजिकको स्वास्थ्य चौकीमा जाँदा नि हुन्छ, यहीँ पाइप पर्छ यहीँ सजिलो हुन्छ भने यहीँ लिएर आउँदा पनि हुन्छ। 6 महिनासम्म बच्चालाई दुध मजाले पुग्यो भने बच्चालाई दुधै मात्रै खुवाउने हो, आमाको दुध बाहेक अरू पानी पनि खुवाउनु पर्दैन। 6 महिनापछि मात्रै थप खाना खुवाउने हो। 6 महिनापछि मात्रै लिटोहरू बनाएर त्यहाँदेखि चाउलहरू 6 महिनापछि मात्रै खुवाउने हो ल।
हजुर।
अनि